अन्याय भयो, यो त अन्याय भयो।
करारको जागिर दिनु पर्यो।
के राख्नै भएन, राख्नै भएन, किन रोजगार दिए, किन बोलाए?
त्यही त, श्रम
होइन, गरिब मान्छेलाई होइन। अब अहिले आएर कहाँ जाने क्या? अब हामी पत्ता हामी कहाँ जाने? हामी अब अब हामी कहाँ जाने अब?
20-25 वर्ष काम लगाएर अहिले कहाँ जाने भन्नु त?
होइन, गइसक्यो होइन भन्नु।
6-6 महिना उनीहरू छुट्टीमा बस्दा हामीहरूले काम गरिदिन पर्ने।
होइन, उसले त्यति बेला आउनुहोस्, हजुरले ल
हजुरले समाजसेवा गर्नुहुन्छ भन्ने आश गर्नै पर्छ हजुरले।
हिँड्दैन अहिले म हजुर।
अहिले हामी जागिर खाँदै आएको छौँ हो। हामीले लोकपाल हाम्रो कोहीको 30 वर्ष, कोहीको 20 वर्ष, कोही 5 वर्ष भयो होइन। जस्तो अब हाम्रो अहिले प्रामाणिकज्यूले भन्नुभयो कि हामी जागिर सूची गर्छौँ, हामी रोजगार दिन्छौँ भनेपछि अहिले आएर चाहिँ रोजगार निकाल्ने भएको मान्छेलाई निकाल्ने कारण किन?
18-20 वर्ष
मैले भन्ने भोट हालेको होइन, जिताएको होइन, म जिता मान्छे मै हो भने उहाँले रोज हाम्रो रोजगार दिने भने भन्ने, अनि अहिले आएर मान्छे हटाउने, मान्छेले राख्ने के उहाँले अघि मान्छेलाई राख्ला हो कि भन्नु पनि तर्क भयो, एउटा
त्यो पनि भयो। बिचमा खाने यो बिचको
त्यो
हटाउन नआएपछि त मनमा धेरै कुरा
अनि एउटा कुरो है, एउटा कुरो
यो त हामी अब
हाम्रो मान्छे छौँ होइन, सुन्दैन हामीले
त्यो पनि यहाँ 10% नै आउनु भएको छ।
हामीले सुन्नु दिनुपर्छ भए पनि हामी जे हामी बाहिर गेटमा बस्छौँ, हामी फेरि छ नि, हामी होइन, सुन्नु,
हामी बाहिर बसेर उहाँहरूलाई भित्र आउन दिँदैनौँ।
यो बिहानी भनेको मन्त्रीज्यूले होइन, बिहानी होइन, मुलुकले होइन, बिहानी भनेको बिचको मान्छे बिहानी बुझ्नुभयो
बिचका सल्लाहकार
यस्तो कोही आउनुभयो
है।
Extreme Energy Drink.